केही नबोली सिधै पछाडिबाट यहाँसम्म यहाँ आइपुगेको थियो अरे खुकुरी, बिचमा, एकदम बिचमा।
ए टाउको बिचमा
अनि हाम्रो बुवाले चाहिँ घडाक्कै घुँडा टेक्नु पऱ्यो, अब त्यो टाउकोमा लागिसकेपछि। अनि त्यो खुकुरी निकाल्दाखेरि चाहिँ तिनचोटिमा नि ननिक्लेको अरे क्या, गचाक गचाक भएर यस्तो यस्तो भऱ्यो मुन्टो पनि।
हुनुहुन्थ्यो अरे बुवा?
मैले चाहिँ अब जति पनि मेरो बुवाको साथीभाइबाट सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब राम्रै कुरा गर्नुभएको छ होइन। अब अन्यहरूले चाहिँ अब दारासिंह यस्तो फटा अरे, के गुन्डा अरे भन्ने खालको त्यो खालको प्रचार प्रसार पनि सुनियो होइन।
गुन्डा अरे,
तर वास्तविक चाहिँ मेरो बुवा चाहिँ त्यो खालको हुनुहुन्न थिएछ, मैले पनि धेरैसँग बुझेँ होइन। एकदम गरिब दुखी जो चाहिँ पीडित छ उहाँहरूको लागि चाहिँ एकदम गुड म्यान। कसैलाई चाहिँ हेला गर्यो, कसैले चाहिँ अब हुन्छ नि अलिकति धनाढ्यहरूले त अलिकति पेल्ने खालको हुन्छ नि, सामन्ती वर्गहरूले अलिकति पेल्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ अब हाम्रो बुवा चाहिँ अब त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ एकदम सहयोग गर्ने, पीडितको पक्षमा पर्खाल, विशेष गरी हाम्रो बाहुन छेत्रीदेखि लिएर चाहिँ कामी दमाईको चाहिँ एकदम अब डाइरेक्टै भनौँ न होइन, एकदम हेर्ने, सानो जात हो यिनीहरूलाई हेप्छ भनेर होइन, अलिकति बुवाले चाहिँ त्यो खालको गर्ने रहेछ मैले सुन्दा, संरक्षण गर्नुहुँदो रहेछ।
सामन्ती वर्गहरूले पेल्दाखेरि पीडितको पक्षमा पर्खाल हुनुहुन्थेछ, उभिने संरक्षण गर्नुहुन्थेछ। हुन्छ। अनि जस्तो हजुरको आमा कतिजना भन्नुभयो?
जम्मा आमा चाहिँ चारजना, चारजनामा एकजना आमा चाहिँ हुनुहुन्न, अब पहिल्यै मैले थाहा नपाई अब उहाँ चाहिँ छोडेर गइसक्नु भएको, तिनजना आमा चाहिँ अलरेडी हुनुहुन्छ।
कसो कसरी बिहे गर्नुभएको अरे हजुरले सुनेको चाहिँ?
मैले सुनेको चाहिँ अब जेठी र अनि हाम्रो साइली आमा भनौँ न, अहिले चाहिँ माइली भन्छौँ हामी, उहाँलाई चाहिँ अब जारी तिरेर ल्याएको अरे। अनि मेरो आमा चाहिँ बक्कै त मागेर ल्याउनु भएको, कान्छी आमा चाहिँ चारजना बुढी हुँदा, तिनजना बुढी हुँदा हुँदै पनि मेरो आमालाई चाहिँ बकाइदा मागेर बिहे गर्नुभएको।
जम्मा अहिले कतिजना हुनुहुन्छ दारासिंहको छोराछोरी भनेर?
अहिले जम्मा चाहिँ दारा छोराछोरी मेरो जेठी आमापट्टि एकजना दिदी हुनुहुन्छ कुमारी, अनि माइली आमाबाट माइली दिदी र साइली बहिनी हुनुहुन्छ विष्णु र मिना। अनि हाम्रो यता कान्छी आमा मेरो आमापट्टि चाहिँ म एउटा आसपास केरुङ भइहालेँ, अनि मेरो बहिनी शान्ति केरुङ। हामी हजुर एकै भाइ मात्र।
4 बहिनी छोरी एक भाइ छोरा हो, एकै भाइ मात्रै छोरा हजुर चाहिँ?
मेरो साथीभाइहरूले त राम्रै कुरा गर्छ मसँग होइन। अब तपाईँ भनेको यस्तो व्यक्तिको छोरा हो, तपाईँ भनेको एउटा ब्रान्ड हो। अब तपाईँ हामी चाहिँ अहिले सँगै भएर चाहिँ हामीलाई वास्ता नलगाएको, तर तपाईँ कुनै ठाउँमा जानु भने दारासिंहको छोरा भनेर तपाईँलाई कतिले के गर्छ, फोटो खिच्छ, के गर्छ होइन, त्यो त मैले नि अनुभव गरेको छु होइन।
ए आउँछन् तपाईँसँग चिन्ने मान्छेहरू आएर फोटो खिच्छन् दारासिंहको छोरा
हजुर अब अलिकति टाढोको, अब नजिककोहरूले त कसरी हाम्रो दुरेन दाईकै कुरा गरौँ न, दुरेन दाईले नै मलाई भन्नुहुन्छ कि भाइ तिमी भनेको यस्तो व्यक्तिको मान्छे छोरा है, अब हामी पो सँगै छौँ र हामीलाई वास्ता लाग्दैन, तर टाढोको मान्छेले त नाम सुनेको हुन्छ, तिमीसँग त अटोग्राफ लिन्छ, फोटो खिच्छ, तिमी त्यस्तो व्यक्ति हो है भाइ, अलिकति राम्रो ढङ्गले हिँड, अलिकति आफू पनि
भनेपछि दारासिंह बुवाको इमेज राम्रो थिएछ त्यतिखेर चाहिँ।
त्यस्तो भयो, त्यस्तो कुरा।
अनि बुवा चाहिँ तपाईँको बुवा चाहिँ टक्कै मारिएको भन्ने कुराहरू छ नि, काटेर मारेको अरे माई मेलामा कता भन्ने छ, हजुरलाई के थाहा छ?
माई मेलामा काटेको कुरा चाहिँ अब अहिले अब किङकङ भनौँ न हाम्रो खर्लम्बे दाई, उहाँ अस्ति यो कोरोनाको टाइममा किडनी फेल पनि हुनुहुन्थ्यो, त्यतिखेर खस्नुभयो।
हजुर
उहाँले चाहिँ मलाई सबै कुरा सुनाउनु भएको, यस्तो यस्तरी भएको। अहिले यहाँ एउटा कुरा गऱ्यो भने फेरि मेरो आफ्नो आफन्त नै रिसाउँछ होइन, अब त्यो कुरा नभनौँ मलाई हौ।
कति सालतिर हो, कति सालतिर? साल
35 37 सालमा, 37 साल माघ 1 गते त के भन्नु, 1 गतेको अघिल्लो दिन चाहिँ राति नै मारेको हो। हजुर मेरो चाहिँ एकदम बुवाको चाहिँ जिग्री साथी 24 घन्टा नछुट्ने भनेको चाहिँ खर्लम्बे प्रेमकुमार हाङसुरुम्बा किङकङ। उहाँले चाहिँ मेलामा चाहिँ झगडा भयो रे होइन, अनि झगडा हुँदाखेरि चाहिँ अब मेरो बुवालाई चाहिँ अब दारासिङलाई चाहिँ अब मेलाको अध्यक्ष भएपछि अध्यक्षले त अब झगडा गर्ने कुरा भएन, मिलाउनेतिर जानु पर्यो। अनि त्यतिखेर चाहिँ 40-50वटा तरबारहरू चाहिँ समातेर उभिराख्नु भएको थियो अरे।
एकैचोटि हानेको
हान्दाखेरि मिल्नुपर्छ, शान्ति, यसो गर्नु हुँदैन, झगडा गर्नु हुँदैन भन्दाखेरि चाहिँ एकजना मेरै बुवाको साथीले चाहिँ त्यतिखेर पेट्रोल म्याक्सको जमाना, यस्तो लाइटहरू थिएन, अनि पेट्रोल म्याक्सले चाहिँ झ्याम्मै हान्नुभयो अरे मलाई खर्लम्बे विपक्षलाई, मलाई चाहिँ यो चाहिँ अब खर्लम्बे अहिले हाम्रो किङकङ दाजु अब खसिसक्नुभयो होइन, उहाँले भन्नुभएको।
उता पक्षलाई। हजुर हजुर।
अनि त्यसरी पेट्रोल हानिसकेपछि चाहिँ अनि पछाडि चाहिँ एकजना चाहिँ सुई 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 आएर केही नबोली सिधै पछाडिबाट यहाँसम्म यहाँ आइपुगेको थियो अरे खुकुरी, बिचमा, एकदम बिचमा।
ए टाउको बिचमा।
अनि हाम्रो बुवाले चाहिँ घडाक्कै घुँडा टेक्नु पऱ्यो, अब त्यो टाउकोमा लागिसकेपछि।
हजुर।
अनि त्यो खुकुरी निकाल्दाखेरि चाहिँ तिनचोटिमा नि ननिक्लेको अरे क्या, गचाक गचाक भएर यस्तो यस्तो भऱ्यो मुन्टो पनि। अनि चाहिँ हाम्रो किङकङ दाई चाहिँ अब खर्लम्बे दाजु चाहिँ अनि चाहिँ भाग्नु भएछ। त्यो चाहिँ मैले सुनेको।
अनि त्यो अनि निकाल्यो, खुकुरी निकाल्नु गाह्रो हुने गरी त्यति साह्रो यहाँसम्म आउने गरी काटेको, पछाडिबाट हानेको रहेछ है।
हजुर हजुर, पछाडिबाट।
त्यो हान्ने मान्छे ठ्याक्कै यही हो भनेर थाहा छैन है अहिलेसम्म।
त्यो त थाहा छैन, यही यसले नै हानेको भन्ने नै थाहा छैन।
तर सुन्दा चाहिँ घाँटी चाहिँ चट्टै काटेको भन्ने थियो नि,
होइन, त्यो त अलिकति बढाइ चढाइ भएको हो, तर वास्तविक चाहिँ मैले अहिले अगाडि जुन भने त्यो चाहिँ हो वास्तविक चाहिँ। किनभने उहाँसँगै सँगै त्यहाँनिर चाहिँ फौदारी गर्दै गर्दाखेरि प्रत्यक्ष एकदम मिल्ने साथी हो नि त दुईजना, अब किङकङ त।
किङकङ भनेपछि।
उहाँले चाहिँ त्यो चाहिँ मलाई सुनाउनु भएको, यसरी भएको है।
तर माइधारमा त्यो जब खुकुरीले काट्यो नि, त्यसरी उहाँ चाहिँ कुदेर अनि 1 किलोमिटरै कुद्नु भएको अरे भन्ने कुरा पनि छ नि, त्यो चाहिँ के हो भन्नुभयो?
हजुर, त्यस्तो त केही भन्नु भएन, त्यस्तो कुरा चाहिँ अब थाहा भएन होइन। अब मैले नि सुनेको, त्यतिखेर मेला तल्लोपट्टि लाग्थेछ, हाम्रो बुवा चाहिँ माथिल्लोपट्टि गएर ढलेको रहेछ। अब कसरी पुग्नु भयो होइन, त्यो त अब सुनेको कुरा हो। अब उहाँको अब बेस्ट फ्रेन्ड साथीले नै अब त्यो कुरा मलाई नभनेपछि मलाई पनि थाहा छैन।
ए त्यति काटेर कसरी काटेको थियो चाहिँ उहाँले भन्नुभयो,
कसरी काटेको, यसरी काट्यो है तेरो बाउलाई चाहिँ भनेर चाहिँ उहाँले मलाई सुनाउनु भएको।
कहानी तपाईँलाई सुनाउनु
यति त्यति मात्र सुनाउनु भएको। अब उहाँ खसिहाल्नु भयो, नभए उहाँ भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो क्या यो कहानीहरू।
तर अहिले ठ्याक्कै कति चाहिँ अब भ्रम जस्तै रहेछ भनौँ न, अब काटेको मुन्टो चट्टै छिनाएको अनि फेरि कुदेर चाहिँ तपाईँको 1 किलोमिटर कुदेको भन्ने कुराहरू चाहिँ भ्रम जस्तै नै रहेछ।
त्यो त भ्रम हो, त्यस्तो त होइन, अलिकति खतरा थियो अरे भनेर अलिकति बढाइ चढाइ गरेर कुरा त्यसरी गरेको रहेछ मेरो विचारमा।
बुवाले हतियार नभएको समय थिएछ त्यो है।
हजुर, म त घरमा पहिला बाहिर बसेको हो, अनि अहिले चाहिँ अब रिटायर लाइफ, घरमै छु।
हजुर हजुर
मेरो मिसेस बाहिर हुनुहुन्छ, म चाहिँ घरमै छु।
हजुर। हजुरको छोराछोरी?
मेरो अहिले चाहिँ हाल चाहिँ अब दुईवटा तिनटै छोरी भनौँ न, एकजना मैले अर्को छोरी पनि लिएको छु।
तपाईँहरूको पहाड घर चाहिँ कता रहेछ, पुर्ख्यौली घर चाहिँ?
हाम्रो पुर्ख्यौली पाँचथर पिलिङदेन भन्थ्यो, अहिले चाहिँ सिदिन पनि भन्छ, पिलिङदेन पनि भन्छ।
हजुर हजुर।
अनि अहिले चाहिँ के अरे के गाउँपालिका पो, फालेलुङ गाउँपालिका हो। अहिले चाहिँ हामी कति हाम्रो पनि अहिले 7 नम्बर होला हौ। म अस्ति एक महिना बसेर आएको।
कति सालमा झर्नु भएको अरे पहाडबाट चाहिँ?
पहाडदेखि पेल्टीमारी चाहिँ मेरो विचारमा 25, 26, 27 साल यो तिनवटामा एउटामा झर्नुभयो होला जस्तो लाग्छ होइन। किनभने मेरो जेठी दिदी 29 सालले हो नि त, अनि दिदी त यहीँ यतै झापामै जन्मिनु भएको, त्यही भएर पेल्टीमारी बस्दाखेरि लगभग तपाईँको 26, 27 साल कति थियो होला, सम्पूर्ण चाहिँ मलाई थाहा छैन।
हजुर हजुर। ए
मैले आफ्नै बुवा नदेखि चाहिँ अब मलाई त्यति थाहा भएन।
सिदिनबाट पेल्टीमारी आउनुभयो, पेल्टीमारीदेखि फेरि यो।
पेल्टीमारी आउनुभयो, पेल्टीमारीदेखि हामी बाँसबाडी पुग्यौँ, अनि फेरि बाँसबाडीबाट चाहिँ हामी यहाँ आएको हो क्या, मुजुरभिटा।
हजुर। ठ्याक्कै यो ठाउँलाई के भन्दो रहेछ?
यसलाई मुजुरभिटा भन्छ। यो कमल गाउँपालिका 4 सरस्वती टोल विकास हो अहिले चाहिँ।
हजुर ठ्याक्कै हजुर जन्मिसक्दाखेरि बुवा बितिसक्नु भएको थियो कि कस्तो के?
होइन, म जन्मेर चाहिँ 2 सालमा चाहिँ
ए 2 वर्षको हुनुहुन्थ्यो।
उहाँको निधन भएको भनौँ न।